Hello guys, good morning from Siti village होइन। अहिले चाहिँ हाम्रो आज चाहिँ अप्पी हिमाल ट्रेकिङको तेस्रो दिन। हामीहरू चाहिँ सिटी गाउँमा चाहिँ बिहान बिहान सब रेडी भएर फेरि अप्पीको लागि निस्किरहेछौँ। तेस्रो दिन पनि मौसम चाहिँ त्यस्तै छ, अलिअलि च्यालेन्जै छ हाम्रो लागि।
बिहान त यार पानी लागेको सकिएछ।
सकिहाल्यो।
सोचेँ कि मैले त आज ल यहीँ बस्छु नि, ल आनन्दले घर फर्किउँला, अप्पी हिमाल भनेपछि शीतसम्म हुने रहेछ।
ए बाई बाई।
तर अहिले खुल्ने सम्भावना छ,
ए अब खुल्छ होला सायद होइन।
हेरौँ।
हाम्रो साथदेखि पानी चाहिँ कहिल्यै नछुट्ने भयो।
उन अब यस्तो गाउँहरू छैनन् नि, बाटोमा अलपत्र पर्यो भने केटो गयो।
गयो ल अब ल
ल ल।
ल अब त सेवारो सेवारो। हाम्रो जति स्ट्रगल छ त्यो अनुसारको चाहिँ हामीले रिजल्ट पाउनु पऱ्यो, नत्र गाह्रो हुन्छ। चलो आला छाडा लैजा क्या हुने भने। ए यो हुनु त रे उता रे। उही कति हुनु लाग्यो। ओहो के रहेछ होला यहाँ पेरिस डाँडा। यो गाउँ चाहिँ होइन अप्पी बेस क्याम्प ट्रेकिङको चाहिँ अन्तिम गाउँ हो। यसलाई चाहिँ खाइकोट भन्छ। यहाँभन्दा माथि चाहिँ तपाईँहरू गाउँ देख्न सक्नुहुन्न होइन। माथि चाहिँ टेन्टहरू, होमस्टेहरू अनि चाहिँ गाई बाख्राहरू चराउन गएको मान्छेहरूले बनाएको टेन्टहरू मात्र देख्न सक्नुहुन्छ होइन। यस्तो घरहरू चाहिँ देख्न सक्नुहुन्न। यो खाइकोटमा चाहिँ म्याप पनि बनाइएको छ होइन। अप्पी बेस क्याम्प कसरी जाने, कहाँदेखि जाने त्यो देखाएको छ। म हजुरहरूलाई देखाउँछु। यो देख्न सक्नुहुन्छ होइन। यो चाहिँ अप्पी हिमाल गाउँपालिकाले बनाइदिएको। अहिले चाहिँ ठिक्क हामी यहाँनिर खाइकोटमा छौँ। अनि सीमा, दोमुल, धौली ओरार, अप्पी बेस क्याम्प, कालीढुङ्गा ताल, हामी चाहिँ त्यहाँसम्म जान्छौँ होला। यिनीहरू चाहिँ यहाँ छन् होइन। सायद घोडाहरूको नि व्यवस्था होला जस्तो लाग्यो मलाई। यहाँदेखि चाहिँ माथिसम्म कोही हिँड्न सक्दैन नि त, त्यस्तो मान्छेहरूको लागि व्यवस्था गरेको जस्तो लाग्यो। अनि सामानहरू पनि यतैदेखि बोक्छन् नि सुनेको थिएँ, सायद त्यहीको लागि होला जस्तो छ। अब तपाईँ के खाँदै हुनुहुन्छ यस्तो ठाउँमा आएर, यस्तो सेन्सिटिभ एरियामा आएर तपाईँ?
मेरो फेभरेट सेल काठमाडौँमा पाइने सेल।
के हो सेल? काठमाडौँमा पाइने सेल सिधै डेलिभरी गरेर मगाऊ। भन्नुहोस् तपाईँ के खाँदै हुनुहुन्छ?
सेल यस्तो मिठो छ, रमाइलो भइरहेको।
अनि यात्रा कस्तो भइरह? फर्स्ट यात्रा होइन, अनि फर्स्ट एन्ड लास्ट यात्रा होला।
न न न, सधैँ जाने हो।
तपाईँ भन्नुहोस् के खाँदै हुनुहुन्छ? यो सेल बनाउने मान्छे पनि यही हो, सेल बनाउने मान्छे पनि हाम्रो युट्युब फ्यामिलीले खोजेको मान्छे पनि यस्तै हो।
सेल सेल घरको सेल।
एक हानिदियो लास्ट। ल म भन्न वान, ल त्यहीले 1 2 3 ल। वाह, रोनाल्डोको बिग फ्यान हो है हामी।
फाइनली गाइज होइन, 1 बजीतिर चाहिँ हाम्रो टिम चाहिँ सिमारमा पुगिसकेको छ। अब चाहिँ हामी यहाँ चाहिँ खाना खाएर फेरि अगाडि जान्छौँ। दुईजना साथीहरू चाहिँ अगाडि आएको थिए, अनि उनीहरूले चाहिँ खाना भनेको रहेछन् क्या। खाना भने यहाँदेखि चाहिँ हेर्नु न भ्यू दामी देखिरहेको छ कि, पुरा हिमाल पनि देखिने रहेछ होइन यहाँदेखि। मतलब सबै घुम्नेहरू आएर रहेछन् यता। अपी बेस क्याम्पै घुम्ने होला नि यिनीहरू सबजना होइन। सिजन हो नि त आजकलको टाइममा।
सब्सक्राइब गरिदिनु च्यानललाई।
एकदम दाजु एकदम।
के हो च्यानलको नाम?
Mukesh vibes.
Mukesh vibes vlog च्यानललाई सब्सक्राइब। मुकेश
Okay okay.
Subscriber कति छन्?
550 100
5.5 के कम भयो के गर्नु पर्यो?
कम भयो क्या नि सपोर्ट गर्नु पनि भयो क्या त सपोर्ट बिस्तार।
र अपि सबैले सब्सक्राइब गरिदिनु पऱ्यो सबैलाई भेट्यो। कुनै बेला घुम्नु के बाटाबाट 300 जना त्यसै भेट्नु।
ठिक छ भयो भने बिस्तारै भइहाल्ने। खानासाना भने हो फेरि
सानो लक्की फर्स्ट टाइम वालो
के
अरू अरू पनि छान्दैन
रहर खेल्ने क्या यो त हो त
मेरो
टक्क होइन। अब यहाँदेखि चाहिँ भ्यू
તમે यार बहुत फास्ट है कि के
ढिला ढिला हो क्या काकु आमा यहाँ।
तर माने कि जो छ नि त्यो नै यो ल हामीले कि हामीले भन्यो ईसाई ग्रुपको
खाना भन्ने होला यिनी काकु हो फेरि। यो पनि छ एउटा अर्को टप।
म खाना खाने वालो भन्ने वालो नाम
ए तम पनि हो खाना खाने। यिनीहरू टिम पनि छ, अर्को टिम दाइहरूको टिम पनि आइरहेको छ यता।
20 जना छ क्या आज त यहीँ
ब्याकग्राउन्डको हिमालको चाहिँ म फ्यान भइसकेँ है फेरि।
आज त यही हो
यहीँ हो
अब सबै धौलीवटा हेर्ने उता बस्ने
पट्ट नि त
धौलीवटा आडो भयो।
धौलीवटा बेस क्याम्प।
होइन।
त्यही अब चाहिँ सिमारमा हामी हाम्रो टिम चाहिँ मजाले बसेर होइन हिमालको दृश्य हेर्दै गफ गफ गरिरहेको छौँ। लगाएको भन्नुहोस् कस्तो भयो त आजको यहाँसम्म पुग्दासम्मको यात्रा?
दामी हो, दामी।
ल तेरो यहाँसम्म पुग्दासम्म कस्तो भयो?
राम्रो भयो। के बनाऊ
एकदम राम्रो मात्र, अरू केही नबोल्ने?
दामी भएको छ हेर्नु हिमाल हिमाल देखा न।
ए यो गोस्टमा हिमाल
केटाहरू तिमीहरू आएनौ नि, आयो भए यो हिमाल देख्ने थियो यो होला।
त्यही त,
बेस क्याम्पमा त जानै बाँकी छ अब।
त्यही अब अझ बेस क्याम्प त जान बाँकी छ। केटाहरू आएन नि तिमीहरू, अब हेर्दै बस ल प्लिज। यहाँनिर नानीहरू पुरै चिलपारामा बसिरहेछन्। ल भाइ तेरो कस्तो भयो त यात्रा?
ठिकै हो।
राम्रो भयो। हिमाल हेर्दै मक्ख चाहिँ अगाडि हिमाल होइन, हिमालको यिनीहरू पुरा टाइमर सेट गरिरहेछन् अनि रिजल्ट पनि दामी आउँछ। गलत गलत चाहिँ हामीले खाना खाइसक्यौँ। अब चाहिँ बिस्तारै हामी बेस क्याम्पको लागि अगाडि बढ्छौँ होइन। रुगा लागेर भोइस त पुरै धब्बाएर होला, तर मेरो भोइसलाई चाहिँ स्क्रोल गर्नु होला होइन, अनि चाहिँ मेरो ब्याकग्राउन्डको सिनहरू अनि सबै हेर्नु होला होइन। त्यही भएर अब चाहिँ हामी बिस्तारै अगाडि जान्छौँ। सिमादेखि लगभग 1-1.5 घन्टा हिँडेपछि धौलीवटा पुगिन्छ भनेको छ। हेरौँ अब बिस्तारै गएपछि कति टाइम लाग्छ। त्यही हो, अब चाहिँ हामी हिँड्छौँ, बाटोमा के के छ त्यो देखाउँदै होइन, रमाइलो गर्दै हामी बिस्तारै अगाडि बढ्छौँ है त। ल मौसमले चाहिँ अलि हामीलाई धोका दिएको जस्तो छ अहिले, त्यस्तै छ, के छैन होइन। अब मौसमले चाहिँ हामीलाई च्यालेन्ज गरिरहेछ। अब हामी बिस्तारै अगाडि यहाँ चाहिँ जोस अपी हिमालले चाहिँ राम्रो गरिरहेको रहेछ, ठाउँ ठाउँमा चाहिँ फोहोर फाल्नेहरू राखेको रहेछ कि। यस यहाँ यो चाहिँ अहिले ठिक्क दोमोलबाट अपी बेस क्याम्प चाहिँ 5 घन्टा लाग्छ भनेको छ। यता चाहिँ रोखाप भ्याली पनि 5 घन्टा। स्ट्रेट अगाडि गयो भने रोखाप, यता गयो भने अपी बेस क्याम्प पुग्नेछ। अब चाहिँ हामी यता चाहिँ बिस्तारै अपी बेस क्याम्पको लागि चाहिँ अगाडि बढ्छौँ। यो गाइज होइन, अहिले चाहिँ हामी जसरी तसरी भए पनि भल्ले खोला चाहिँ पार गरेर अगाडि आइरहेछौँ। तर मौसम पनि एकदम च्यालेन्जिङ छ कि आजको चाहिँ, क्लाइमेट त्यस्तो खुलिरहेछ गइरहेछ, पानी परिरहेछ त्यस्तै छ होइन।
जे होस् योपालि चाहिँ हिउँमा खेल्न पाइन्छ भन्ने होप छ। अब चाहिँ माथि बेस क्याम्पमा चाहिँ हिउँ परेको छ अरे, यता धौलीगढमा चाहिँ छैन होइन। त्यही भएर चाहिँ हामी बेस क्याम्पतर्फ चाहिँ अगाडि जान्छौँ। त्यो नानी चाहिँ टक्क भिडियो बनाइरहेको छ। ल नानी पुगियो, फाइनली पुगियो।
पुग्यो।
यिनीहरू चाहिँ कसरी पुग्यो हो केटाकेटीहरू?
पुरा निस्किन लाग्यो त।
तानी तानी ल्यायो है यिनीहरूलाई चाहिँ। सुनिँदै आइज नि त यार, के हो हाम्रो युट्युब फ्यामिलीमा चाहिँ?
हाम्रो युट्युब च्यानल एमाको त मेटिया होला कति घन्टा हो?
एक घन्टा हो, एक घन्टा न यार लाग्दैन, थोरै त हो। के गर्दा अब चाहिँ होइन, मौसम पनि त्यस्तै छ, हेरौँ के हुन्छ।
मूल्य सोधे मुकेश बेस क्याम्पमा ठाउँ आयो भन्नु।
कति घन्टा हुन्छ?
यहाँ ठाउँ हुन्छ होला सायद।
यहीँ बस्ला नि त अब बेस क्याम्पमा त यार।
अर्को स्थान धौलीगढा आधा घन्टा।
यी पारी धौलीवटाले यो छ नि, यो पुग्यो र अङ्कलजी कसरी पुग्यो?
खतरा बबाल स्टाइल
मोबाइल स्टाइलले रमाइलो भयो।
रमाइलो भयो नि मजा।
ए ल ठिक छ, लक्ष्मी थाकेर आइरहेछ पुरा आफ्नै पारामा यिनीहरू।
पारा
हो।
ल
छ ल।
ए
गर्नु न त्यो।
ल ल त खिच्न। ल नानीले टक्क हाम्रो शिल्पी लाग्छ ट्याक्क।
आहा फेरि ओजो गरेन ओजो
आहा
त्यो पछाडिकोलाई पनि भन्नु।
ल ए भाइ आइज।
त्यो
भाइ आइज।
अगाडि आएन
ल ल नानीले अब फेरि अर्को फोटो
खै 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 टाउको त
ट्याक्क लगाएर ट्याक्क। हामीहरू फाइनली होइन धौलीगढ पुगिसकेका छौँ। बेलुकाको लगभग 4 कति बज्यो होला, 5:30 बज्यो, 6 बज्न लाग्छ होइन।
हेलो गाइस,
हामी यहाँ हामी बस्ने रुम देखाउँछ, ढिला आयो हुनाले यस्तो रुममा बस्नु परिरहेको छ यार जिन्दगीमा।
हेर्नु खुट्टा कस्तो होला।
ए रुम मेरो
मेरो त ठिका राखे
ऊ त्यो न हो, अर्को ल्याइहाल्यो अहिले भन्नु।
त्यो न
कहाँको कसो लाग्यो रुम? रुम कसो लाग्यो?
झक्कास छ तर अब ओ नि बोरिया तौडो जा तौडो निको निको खोज्छ थोडी पाइने कि त आज्ञा पऱ्यो कि त लास्टमा रहनु पऱ्यो।
यसले यो ढिला आउने यसले गर्दा हमेसा रुममा बस्न पाइरहेको छौँ जिन्दगीमा।
अब यहाँ गयो।
ए भोलि खुल्किया ठिक छ, नत्र त खाली हो बेकार हो। भोलि खुल्किया ठिक छ, नत्र बेकार हो क्या। यहाँ हामी भोलि खुल्छ नि भन्ने आशा मनमा आइरहेछ।
खुल्यो कि बिहान
अब यहाँ बस्छौँ। अहिले 3450 मिटरको उचाइमा भनेपछि हामी कति हाइटमा छौँ।
तर त्यो भिन्न
यहाँदेखि बेस क्याम्प ऊ त्यो अगाडि हिउँ देखिन लाग्छ नि, त्यहाँ बेस क्याम्प हो, तर नजिक छ।
नजिकै हो कि बेस
एक घन्टामा पुगिन्छ, एक घन्टा आधा घन्टामा मजाले पुगिन्छ होइन। ऊ त्यो हिउँ।
यो हिउँको साइडतिर हो
भाइ कहाँमा छ?
ओहो आज चाहिँ हामी जसो तसो रात काटाउँछौँ, अनि चाहिँ हेरौँ के के हुन्छ देखाउनेवाला छौँ।